दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको यो एपिसोड विशेष गरेर राजनीतिक परिदृश्य, राजनीतिक बहसमा बढी केन्द्रित रहनेछ। विशेष गरेर फागुन 21 को निर्वाचन पश्चात रासोपाले जुन जनलहरका साथ निर्वाचन जितेर अब सरकार गठनको प्रक्रियामा अगाडि बढेको छ, रासोपाले जनआकांक्षा अनुसार काम गर्नका लागि चाल्नुपर्ने कदम, अबको भावी प्रधानमन्त्रीका रूपमा अघि सरेका बालेन शाहका अगाडि आइपर्ने चुनौती र अवसर र रासोपालाई जनताले दिएको मतको रासोपाले कसरी कदर गर्नुपर्छ भन्ने विषयमा पनि आजको बहस केन्द्रित रहनेछ भने सँगसँगै अब बन्ने सरकारले, अब जसको नेतृत्वमा सरकार बन्छ उसले देशको सिस्टम, ब्युरोक्रेसी र भूराजनीतिक सम्बन्धलाई कसरी संरक्षण गर्नुपर्छ र कसरी चलाउनुपर्छ भन्ने विषयमा पनि आजको बहस केन्द्रित रहनेछ। जसका लागि स्टुडियोमा हामीले होमराज आचार्यजीलाई बोलाएका छौँ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, सँगसँगै उहाँ रिसर्चर पनि हुनुहुन्छ। जुन फागुन 21 को चुनाव हुने निश्चित नहुँदै पनि उहाँले एउटा प्रेडिक्सन गर्नुभएको थियो, 2084मा हुने चुनाव त्योभन्दा अगाडि नै हुने सम्भावना छ र संसद विघटन लगायतका विषयमा पनि उहाँले आफ्नो धारणा राख्नु भएको थियो, जुन पछि गएर यथार्थमा परिणत भएका थिए। त्यसैगरी चुनावभन्दा अगाडि पनि रासोपा पहिलो दल बन्छ, सकेसम्म 2/3 बहुमत र नभए दमदार बहुमतका साथ रासोपाको सरकार बन्छ भन्ने पनि उहाँले पूर्वानुमान गर्नुभएको थियो, जुन मिलेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
सुरुवातमै तपाईँले गरेका प्राय प्रेडिक्सन मिले। देशमा जेनजी विद्रोह भयो, संसद विघटन भयो, अन्तरिम सरकार बन्यो र फागुन 21मा चुनाव भएर रासोपा पहिलो दल बनेर सरकार गठनको प्रक्रियामा पनि अघि बढिसकेको छ। अब त्यति बेला प्रेडिक्सन गर्दाखेरि कतिपयले चाहिँ साइन्टिफिक रूपमा यो सही हो भनेर बुझे, कतिपयले चाहिँ यो हावादारी गफ हो भनेर पनि विश्लेषण गरे। तर जति तपाईँले प्रेडिक्सन गर्नुभयो त्यो राजनीतिक रूपमा चाहिँ मिल्दै गए। त्यसका पछाडि चाहिँ के तथ्यका आधारमा तपाईँले पूर्वानुमान गर्नुहुन्थ्यो, यहीँबाट सुरु गरौँ।
अब यस्तो छ, अब हामीले हेर्ने भनेको एउटा चाहिँ डेटा हुन्छ, अर्को चाहिँ हामी यो अहिलेको 21औँ शताब्दीमा डिजिटल वर्ल्डमा गइसकेपछि च्याटर एनालिसिस भन्छ क्या।
हजुर।
त्यो च्याटर एनालिसिस भनेको इन्टरनेटमा के कन्भर्सेसन भइरहेछ होइन। जस्तै अब यहाँ धेरै जसो नेपालीहरूलाई रेडिटको बारेमा थाहा थिएन होइन, डिस्कोर्डको बारेमा थाहा थिएन।
हजुर।
अब हामी त फेरि डिस्कोर्ड रेडिटहरू धेरै अगाडिदेखि चलाइरहेको होइन।
हजुर।
अब त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ डिस्कसनहरू, कन्भर्सेसनहरू हुने होइन। अब अहिले भनेको के हो भने साइबर वर्ल्ड र एक्चुअल फिजिकल वर्ल्डको बिचमा चाहिँ दुइटै हेर्नुपर्ने हुन्छ कि।
हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो जस्तो चाहिँ अब अर्धसाक्षर देशमा अब के अरे अल्फाबेट लिट्रेसी त होला, तर चाहिँ डिजिटल लिट्रेसी मान्छेहरूले डिजिटल प्लेटफर्मलाई प्रयोग चाहिँ गरे होइन, तर त्यो डिजिटल प्लेटफर्म सम्बन्धीको जुन लिटरेसी हुन्छ त्यो चाहिँ यहाँ छैन होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यस्ता विषयहरूलाई हामीले अब विश्लेषण गरिन्छ नि त, गर्दाखेरि के हुँदैछ त, सम्भावित यसको चाहिँ रिजल्ट के हुनसक्छ भनेर त्यसका आधारमा हामीले चाहिँ जनताहरूका चाहिँ कुराकानीलाई आधार बनाएर त्यो पनि एक किसिमको डेटा हो नि त।
हजुर।
अब हार्ड नम्बर मात्रै हुँदैन होइन, त्यसमा चाहिँ उनीहरूले इन्टरनेटमा, चिया पसलमा, बाहिरतिर व्यक्त गरेका कुराहरू अब यसको चाहिँ समीक्षा गर्दाखेरि के हुन आउँछ भन्ने कुरालाई पनि आधार बनाउनु पर्ने हुन्छ। अब तिनै आधार, तिनै डेटाहरूलाई चाहिँ विश्लेषण गरेर हामीले चाहिँ ओपिनियन बनाउने हो। अब त्यो हजुर
मैले चुनाव ताका तपाईँले कतै भनिरहेको एउटा क्लिप सुनेको थिएँ, रासोपाले 170देखि 175 आसपासको सिट ल्याउँछ भनेर चाहिँ विश्लेषण गर्नुभएको थियो। 2/3 नै ल्याउँछ भन्ने कतिको दाबी पनि थियो। तपाईँले भन्नुभएको विश्लेषण एक्ज्याक्ट अब 2/3 त पुगेन, तर शानदार बहुमत जुन रासोपाले ल्याएको थियो नि, रासोपाले ल्याएको यो बहुमतलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो अब जुन देशमा भइरहेको थियो नि सिचुएसन, त्यसले गर्दाखेरि यो चाहिँ स्वाभाविक, म चाहिँ सरप्राइज चाहिँ भइनँ, किनभने हामीले त भनिरहेकै कुरा थियो होइन।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ अब रासोपाले अब 2/3 पुरै चाहिँ त ल्याएन होइन, अब एक दुईवटा सिट चाहिँ कमी छ, तर 2/3 भन्दा पनि हुन्छ। अब यसलाई मैले एकदम पोजिटिभ रूपमा लिएको छु, किन भनिसकेपछि जनताले जुन खालको एउटा चाहिँ परिवर्तन देशमा खोजिरहेका थिए त्यो परिवर्तनको लागि त्यस्तो किसिमको चाहिँ जबरजस्त सरकार र जनताको चाहिँ म्यान्डेट लिएर आएको सरकार चाहिँ चाहिएको थियो र अहिलेको संविधानले त्यो प्रोभाइड गर्न सक्छ कि सक्दैन भन्ने एक किसिमको दुविधाहरू थिए नि त।
हजुर। हजुर।
त्यसलाई एक किसिमबाट यो संविधानको कार्यान्वयनको लागि एउटा चाहिँ आधारभूमि यसले चाहिँ दिएको छ यही व्यवस्था अन्तर्गत।
हजुर।
अब यो संविधानको फेलियर अथवा सक्सेस जे हुन्छ, अब अहिलेको रासोपा सरकारले, अब बालेन सरकार भनौँ होइन, बालेनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ छिट्टै, अब उहाँले यसलाई चाहिँ कसरी लिएर जानुहुन्छ र रासोपा एज अ पार्टी त्यसले चाहिँ अब कस्ता किसिमका चाहिँ प्रायोरिटीहरूलाई अङ्गीकार गरेर अनि छिटो द्रुत रूपमा होइन नागरिकहरूलाई दिने चाहिँ सेवाहरू दिन थाल्छ, भएका कानुनहरूको संशोधनको प्रक्रिया सुरु गर्छ, संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछ, विकास निर्माणका योजनाहरूलाई निरन्तरता दिन्छ।
हजुर। हजुर।
अब यो कुराहरू चाहिँ कम्तीमा पनि हामीले 2-3 महिना 100 दिन जति हेर्नै पर्ने हुन्छ होइन।
हजुर। रासोपाले चुनाव मार्फत ल्याएको यो जुन अप्रत्याशित नतिजा पनि भन्छन् कतिपयले, यो नतिजा र कङ्ग्रेस एमाले लगायतका पुराना दलहरूले जुन मत मार्फत जनताले जुन उनीहरूको गालामा झापड हानेका छन् नि, यो चाहिँ के थियो सर? लोकतान्त्रिक दुर्घटना हो कि वास्तवमै राजनीतिक सुधारको अनिवार्य प्रस्थान बिन्दु चाहिँ अब सुरु भयो भन्ने बुझ्दा हुन्छ जनताले?
अनि यस्तो चाहिँ यसलाई हामीले दुर्घटना भन्दा पनि यो चाहिँ दुर्घटना नभएर चाहिएको परिघटना नै थियो होइन।
हजुर।
किन भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस र एमाले जुन संविधान संशोधनको एजेन्डालाई एउटा चाहिँ न्यु बनाएर विपक्षी दल र सरकारमा रहेको दलले चाहिँ एकदम त्यो सुपर मेजोरिटीको गभर्मेन्ट बनाउने भनेर आए, तर त्यस विषयमा उनीहरूले काम नै सुरु गरेनन् होइन।
हजुर।
हामीले त्यतिखेर पनि भनेका थियौँ, अब कि त यसले देशलाई राम्रै निकासतर्फ लिएर जान्छ कि त यसले डिजास्टरतिर लिएर जान्छ भन्दाखेरि एक किसिमको अब त्यो आन्दोलन भयो, त्यत्रो मान्छेहरू मरे होइन, डिजास्टरतिर गयो।
डिजास्टरतिरै गयो नि देश। हजुर।
अब तर त्यो डिजास्टरबाट अब एउटा चाहिँ पोजिटिभ लाइट चाहिँ सिर्जना भएको छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब त्यो पोजिटिभ लाइटलाई होइन कसरी युज गर्ने भन्ने कुरा रासोपाको कानमा आएको छ र यो चाहिँ उहाँहरूको लागि ठुलो चुनौती, जिम्मेवारी त छँदैछ होइन।
हजुर। हजुर।
अनि त्यसपछि यो एउटा चाहिँ अर्कै खालको चुनौती हो कि होइन, किनभने धेरै जसो नयाँ हुनुहुन्छ।
हजुर।
अब नयाँ भएकै कारणले हामी आशावादी छौँ होइन, किनभने उहाँहरू त्यो करप्ट मेन्टालिटी भएका मान्छेहरू कम छन् नि त यसमा होइन।
हजुर। पक्कै पनि हजुर।
अलिकति अब पढे लेखेका पनि छन्, देश विदेश बुझेका मान्छेहरू पनि छन्, अनि त्यसपछि गएर अब सहर पनि बुझेका छन्, गाउँ बुझेका पनि छन् होइन। त्यसले गर्दाखेरि यहाँ कम्बिनेसन चाहिँ राम्रो देखिया छ र त्यो राम्रो कम्बिनेसनबाट राम्रो रिजल्ट आउँछ भन्ने हामीले चाहिँ अब आशा गरौँ। र त्यसमा एउटा कुरा चाहिँ के छ भने चुनौती कहिले चाहिँ यो बर्डन अफ सक्सेस भन्छ के, सफलताको बोझले चाप्यो भने मान्छेलाई चाहिँ कहिले अलिकति उन्मत्त पनि बनाउँछ।
हजुर।
त्यसकारण त्यो लेभलमा नगइकन सफलताको त्यो बोझलाई सजिलरी क्यारी अन गर्न सक्ने तरिकाले अब पार्टीले म्यानेज गर्ने हो, प्रधानमन्त्रीले म्यानेज गर्ने हो। अब बालेनजी सक्षम मान्छे आउनु भएको छ, किनभने हामीले अब काठमाडौँको मेयर हुँदाखेरि पनि उहाँसित चाहिँ देख्यौँ कसरी काम गर्नुभएको छ। मैले उहाँलाई भेट्दाखेरि, मेयर भएर भेट्दाखेरि अलिकति यो महानगरीय व्यवस्थापन सम्बन्धी कुरा गर्दाखेरि मैले उहाँलाई एउटा कुरा भनेको थिएँ कि तपाईँलाई देखेपछि मलाई चाहिँ फ्रान्सको राष्ट्रपति ज्याक चिराकको सम्भावना आयो, उनी चाहिँ पेरिसको मेयर हुँदाहुँदै देशको प्रधानमन्त्री बन्ने लाइनमा पुगेका थिए, कतै तपाईँको पनि त्यस्तै सम्भावना छ कि भनेर मैले त्यतिखेर भनेको थिएँ कि उहाँलाई, नभन्दै मेयर हुँदा हुँदै नै प्रधानमन्त्री हुनुभयो होइन।
हजुर। हजुर। भन्नुभयो।
त्यसले गर्दाखेरि अब त्यो चाहिँ कुनै विश्लेषण यस्तो थिएन, एउटा चाहिँ भनौँ न त्यो इन्टरनेसनल परिघटनाको आधारमा यस्तो पनि सम्भावना हुनसक्छ, क्यापिटल सिटीका मेयरहरूको त्यो सम्भावना रहन्छ भन्ने हिसाबले मैले भनेको थिएँ, फेरि नभन्दै भयो पनि।
हजुर। हजुर।
हजुर
अब पुरानालाई गाली गरेर अथवा पुराना दलहरू प्रति चाहिँ जुन जनताको वितृष्णा थियो नि, यो चुनावको रिजल्टले देखायो। तपाईँले भन्नुभयो जस्तै राजसोपालाई अवसर सँगसँगै चुनौतीको पनि निकै गह्रौँ भारी बोक्नुपर्ने अवस्था छ अब रासोपाले। यसका बीचमा देशको अर्थतन्त्र, भूराजनीतिक सम्बन्ध र देशको परराष्ट्र नीति र कर्मचारी तन्त्रमा सुधार ल्याउनका लागि चाहिँ रासोपाले कसरी काम गर्ला, कसरी काम गर्नुपर्छ, विशेष गरी सुझाव कस्तो दिनुपर्छ भन्ने पनि प्रश्न उठ्छ।
हजुर हो, एक्ज्याक्टली।
के छन् तपाईँका सुझावहरू?
अब यसमा चाहिँ हामी अब रासोपाले गर्नुपर्ने पहिलो काम भनेको के हो भन्नुहुन्छ भने यी जति पनि बाधा अडचन र कामलाई स्लो गर्ने जुन नियम नियमावली निर्देशिका ऐनहरू छन् नि, अहिले संविधान संशोधनतिर तुरुन्तै नगए पनि, किनभने अब त्यो दुई तिहाई यताउति मिलाउने त कुराहरू पनि होलान्, छलफल पनि होला, तर त्योभन्दा अगाडि जति पनि संशोधन गर्नुपर्ने ऐनहरू छन्, जुन ऐन र ती ऐनको आधारमा बनेका नियमावली, कानुनहरू र रेगुलेसनहरू छन्, तिनीहरूले काम गर्न धेरै अप्ठ्यारो पारिरहेको अवस्था छ कि एउटा मन्त्रालयले भन्यो भने अर्को मन्त्रालयले नमान्ने, इन्टर एजेन्सी कोलाबोरेसन र कोअर्डिनेसनको जुन अवस्था छ त्यो एकदम धराशायी छ यो देशमा, होइन।
हजुर। हजुर। हजुर।
तपाईँको भनौँ न वन मन्त्रालयले एउटा डिसिजन गर्यो, अब त्यो अर्को चाहिँ भौतिक योजनासँग गएर ठोकियो भने अनि तिनीहरूको बिचमा टसल हुने। त्यसपछि गएर अब एउटा गृह मन्त्रालयले एउटा कम्पनीलाई दर्ता गरिदियो, समाज कल्याण मन्त्रालयमा गएर त्यो फेरि रोकिने, होइन। उनीहरूले जब 2034 को कानुन देखाएर, होइन, यो गर्न सकिँदैन, यो अनुसार गर्नुपर्छ भन्ने। अब एउटै देशमा बसेका नागरिकहरू फरक फरक देशमा बसेको नागरिकको जस्तो अनुभव भइरहेछ कि त्यो हामीले पनि त्यो एक्चुअल रिसर्च गरेर एक्सपिरियन्सको आधारमा मैले भन्दैछु कि नेपालका कानुनहरूको जटिलताको बारेमा, किनभने म पब्लिक पोलिसीको चाहिँ एउटा चाहिँ एडभाइजर भएको कारणले गर्दाखेरि सार्वजनिक नीति निर्माणको सेक्टरमा यी कुराहरू महत्त्वपूर्ण हुन्छन् कि त्यसले गर्दाखेरि यो इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन र जुन कानुनहरू बाझिएका छन् त्यसलाई पहिला फुकाइहाल्ने, त्यो भएपछि काम गर्न सजिलो हुने भयो।
हजुर। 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 अह।
अनि अर्को कुरा हामीले चाहिँ अब यो सरकार, होइन, बालेन सरकार, अब की बार बालेन सरकार भन्ने त नारा नै थियो, होइन। त्यसले गर्दाखेरि अब बालेनजीलाई एउटा चाहिँ गर्नुपर्ने काम के छ भन्नुहुन्छ भने जुन यो दैनिक क्रियाकलाप हुन्छ नि सरकारमा, डेलिभरीको कुरा के, उहाँहरूले त्यो निर्वाचनको बेलामा पनि उठाउनु भएको थियो, हामीले चाहिँ डेलिभरी दिने हो भनेर।
हजुर।
अब त्यो डेलिभरी भन्ने के हो, होइन, त्यो भनेर मात्रै भएन, त्यसलाई परिभाषित पनि गर्नु पर्यो र परिभाषित गरिसकेपछि एक्जिक्युसन गर्नु पर्यो।
हजुर।
लाइसेन्स लिन जाँदाखेरि लाइसेन्स टाइममा आउनु पर्यो, होइन, मालपोतमा जाँदाखेरि त्यही अनुसार काम हुनु पर्यो, ट्याक्स बुझाउन जाँदाखेरि सहजता हुनु पर्यो, होइन, लाइन लाग्ने अब के अरे लाइन होइन अनलाइन हो भनेर त उहाँहरूले भनिसक्नु भएको छ, तर त्यसको लागि होइन त्यही लेभलको इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्नुपर्ने होला।
हजुर। चाहियो। हजुर।
त्यसले गर्दाखेरि चुनौतीका चाङहरू चाहिँ धेरै छन्, तर गर्न नसकिने कुरा पनि होइन। किन भन्नुहुन्छ भने हामीसँग चाहिँ फाउन्डेसनल टेक्नोलोजी छ अहिले पनि, होइन, बिजुली पनि अब त्यो कार्यक्रमको लागि चाहिँ छ। त्यसपछि गएर कर्मचारी तन्त्रहरूलाई चाहिँ कुदाउनु पर्यो कि त्यो मसिन जुन छ देशलाई चाहिँ गुडाउने मसिन, अब त्यो मसिनमा अब पोख्त ड्राइभर, होइन, त्यो भनेको प्रधानमन्त्री हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब ड्राइभरले त्यसलाई कसरी गुडाउँछ भन्नेमा भर पर्छ। ड्राइभरले गुडाइसकेपछि त्यसमा अब ड्राइभरलाई सहयोग गर्ने मान्छेहरू त्यो गाडीमा उनीहरूले भनेअनुसार गर्नुपर्ने हुन्छ।
हजुर। अब यो कुरा गरिरहँदाखेरि नि ड्राइभर, देश चलाउने मुख्य व्यक्ति अथवा नेतृत्वको कुरा गरिरहँदाखेरि अब सरकार गठनको प्रक्रिया अगाडि बढ्दैछ, बालेन त प्रधानमन्त्री हुने भइहाले, जो सहयोग गर्ने भूमिकामा आउँछन् अथवा जो मन्त्रीहरू मन्त्री परिषद उनले गठन गर्छन् नि, त्यसमा कतिपयले चाहिँ विज्ञहरूलाई अवसर दिनुपर्छ भन्ने बाहिरबाट सुझाव पनि छ, स्वयं राजसोपाका नेताहरूले पनि यो विषयमा छलफल गरिरहेको कुराहरू छ।
हजुर
बालेनले अथवा बालेनको नेतृत्वमा हुनुपर्ने मन्त्रीमण्डल चाहिँ कस्तो हुनुपर्छ? योभन्दा अगाडिका जुन राजनीतिक दलको मन्त्रीमण्डल थियो जसले गर्दाखेरि जहिले पनि जनतामा झन् वितृष्णाको लेभल हाई हुँदै गयो, यसलाई न्यूनीकरण गर्नका लागि बालेनको ड्रिम टिम चाहिँ कस्तो हुनुपर्छ सर?
हो। अब एउटा कुरा के भयो भने अब सरकारको सक्सेस र होइन फेलियर कहाँनिरबाट सुरु हुन्छ भन्ने तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ, बाचापत्र बनाउनु भएको छ, त्यो प्रतिज्ञा गरे अनुसारको काममा स्टेप वाइज जानुभयो भने सुरु हुन्छ।
हजुर।
एउटा कुरा रासोपाले निर्वाचनको बेलामा के भनेको थियो भने यो विज्ञहरूको मन्त्री मण्डल बनाउने र सभासदहरू चाहिँ मन्त्री सकेसम्म चाहिँ नहुने त्यो व्यवस्थामा हामी जान्छौँ भनेर भन्नुभयो।
हजुर।
अब अहिले चाहिँ संविधानको कुरा देखाएर उहाँहरूले चाहिँ सभासदबाटै बनाउने भन्नुभएको छ।
अह।
तर गर्न के सकिन्थ्यो भने, किनभने 6 महिना त हुनसक्छ नि त, 6 महिना चाहिँ बाहिरबाट एक्सपर्टहरूलाई ल्याएर होइन मन्त्री बनाउने, अनि त्यसपछि गएर 6 महिनाभित्रमा संविधान त संशोधन गर्न सकिन्छ होइन।
हजुर। अह। पक्कै पनि। अह।
किनभने यहाँ अरू पार्टीहरूले भाँजो हाल्छन् भन्ने पनि होइन कि, किनभने यत्रो जनमत आइसकेको छ, नेपाली काङ्ग्रेस अब नेकपा होइन, त्यसपछि गएर अब एमाले, उनीहरूलाई पनि त यो देशमा परिवर्तन होस् भन्ने त अलिअलि चाहना त होला नि।
अह। अह। पक्कै पनि। अह।
अब संविधान संशोधन गरेर जनताले यत्रो चाहिँ बहुमत दिइसकेपछि हामी पनि यसमा चाहिँ प्रतिपक्षी होइन सहभागी भएर जानुपर्छ होइन। अब त्यो सरकार भनेको त एउटा सरकार हुने अर्को प्रतिपक्ष हुने, हामीले विरोध मात्रै गर्छ भन्ने त होइन नि त, देशलाई निकास दिने पनि हो।
हजुर।
त्यसले गर्दाखेरि त्यो यदि उहाँहरूले गर्न सक्नुभएको भए एटलिस्ट त्यो चान्स उहाँहरूले लिनु पर्थ्यो कि, त्यो लिनु भएन। अब भइरहेकै सभासदहरूबाटै चाहिँ मन्त्रीमण्डल बनाउने भनिसकेपछि अब त्यहाँ त विज्ञहरू त छन् होइन, अनि अब ती विज्ञहरूबाटै अब ल्याउने हुनुहोला होइन, त्यो हो। तर यसमा अलिकति 50% जति ट्राई गरे भए पनि हुन्थ्यो, किनभने यो प्रधानमन्त्री पद्धतिमा के हुन्छ भने तपाईँ 5 वर्षको लागि मन्त्री हुनुहुन्न, you serve at the pleasure of the prime minister.
हजुर।
त्यो भनेको प्राइम मिनिस्टरको खुसीमा तपाईँ चाहिँ सर्भ गर्ने हो। प्राइम मिनिस्टरलाई तपाईँको कामप्रति खुसी लागेन अथवा अर्को मान्छेले राम्रो गर्न सक्छ भने प्राइम मिनिस्टरले तपाईँलाई अर्को दिन पनि फायर गर्न सक्छ कि होइन।
हजुर। अह।
त्यसले गर्दाखेरि अब बालेन 5 इयर्सको लागि चाहिँ प्रधानमन्त्री भइसकेपछि मैले 5 वर्षकै लागि अरू मन्त्रीहरू ल्याउँछु भन्ने पनि होइन, प्रधानमन्त्री पद्धतिमा त्यो हुँदैन होइन।
हजुर।
प्रधानमन्त्रीले चाहेको बेलामा मन्त्रीहरू हटाउन सकिन्छ होइन।
अह। हजुर।
त्यही भएर serving at the pleasure of the prime minister, serving at the pleasure of the president भन्छ नि, त्यो लेभलको एक्जिक्युटिभ लेभलमा काम गर्दाखेरि त्यसले गर्दाखेरि अब अहिले यहाँ भाष्य के भएको छ भने 5 वर्षकै लागि काम गर्ने, अब एउटै पार्टीको भएपछि त होइन उसले अब कार्यक्षमता त्यहाँ देखिएन भने अर्को मान्छे ल्याउने हो, अब उसको प्रायोरिटी चेन्ज हुने होइन, अर्को पार्टीको भएको भए पो प्रायोरिटी चेन्ज हुने हो, प्लानिङ गरेका कुराहरू चाहिँ एक्जिक्युसन नहुने हुन् कि भन्ने डर हुन्थ्यो।
हजुर। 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 अह।
उही प्लान चेन्ज इम्प्लिमेन्ट गर्नको लागि अब भइरहेको व्यक्तिले सकेन भने
पात्र त परिवर्तन हुन सक्छ। हजुर।
आफ्नो टिमबाट नयाँ ल्याउन सकिन्छ। त्यसले गर्दाखेरि यस विषयमा पनि उहाँलाई त्यो छुट हुनुपर्छ र उहाँले पनि बुझ्नु भएको छ जस्तो लाग्छ, किन भनिसकेपछि र राजसभाका लिडरसिपले पनि यो कुरा बुझ्छन् जस्तो लाग्छ।
हजुर। हजुर।
त्यही भएर मलाई के लाग्छ भने अहिले हुने मन्त्रीहरू सबै 5 वर्षकै लागि हुनुपर्छ अथवा हुन्छन् भन्नेमा म चाहिँ विश्वास गर्दिनँ र त्यो लेभलको भाष्य हामीले सिर्जना गर्न पनि हुँदैन।
अह।
त्यसले गर्दाखेरि प्रधानमन्त्रीको चाहिँ हात अलिकति बाँधिन्छ कि उहाँलाई चाहिँ त्यो छुट दिनुपर्छ होइन प्रधानमन्त्री पद्धतिमा।
हजुर।
र हामीले चाहिँ अहिले हेर्दाखेरि के हो भने रासोपाले अब की बार बालेन सरकार भनेर बालेनकै सरकार बन्ने हो भनेर मत माग्या हो नि त। त्यसले गर्दाखेरि उहाँलाई त्यो छुट हुनुपर्छ, कस्ता किसिमको मान्छे ल्याउने, यदि बाहिरबाट विज्ञ ल्याउने हो भने विज्ञ ल्याउनु दिनुपर्छ कि, त्यो भाँजो हाल्न मिल्दैन होइन।
पक्कै पनि हो। हजुर।
अब त्यो अब सभासद भएपछि मान्छेहरूलाई इन्ट्रेस्ट त होला होइन, म पनि मन्त्री हुन पाउनुपर्छ, हामी मन्त्री हुनका लागि आएका हौँ भनेर।
पक्कै पनि।
तर उहाँहरूले नेपाली जनतासित जे एउटा चाहिँ बाचा गर्नुभएको थियो, हामीले त्यो पनि एउटा चाहिँ एक्सपेरिमेन्ट गर्छौँ भनेर भएन भने 50% नभए चाहिँ 40% जति बाहिरबाट ल्याएर गरे भए राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो। तर अब अहिलेको परिस्थितिमा गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ थाहा छैन होइन, तर चाहिँ अब हामी पोजिटिभली नै हेर्नुपर्छ
हजुर। अह। हजुर। अब यसभन्दा अगाडि 24-25 सदस्यीय मन्त्रीमण्डल बनाइने, अझ भएन भने मन्त्रीमा भाग पुगेन भने राज्य मन्त्री समेत नियुक्त गर्ने जुन परिपाटी थियो नि, अब बालेन सरकारले 15 देखि 18 सदस्यीय मन्त्रीमण्डल बनाउने भन्ने चर्चा बाहिर छ।
हो,
यसलाई पनि पोजिटिभ एस्पेक्टबाटै हेर्नु पर्यो नि, होइन सर?
हेर्नुपर्छ। अझ मैले भन्ने हो भने त 15 भन्दा माथि जानै हुन्न होइन, सकेसम्म घटाउने बरु, किनभने हामीले एउटा मानक के इस्टाब्लिस गर्नुपर्छ भने यो नयाँ चाहिँ एउटा जुन जनताको चाहिँ इच्छा र आकाङ्क्षा छ होइन, त्यो मतबाट जुन देखिएको छ त्यसलाई रेस्पेक्ट गर्नको लागि पनि हामीले चाहिँ लिन गभर्मेन्ट बनाउनुपर्छ कि, त्यो भनेको पातलो गभर्मेन्ट होइन।
अह। हजुर।
त्यसको लागि चाहिँ 10 देखि 15 होइन, 15 भन्दा माथि सकेसम्म चाहिँ नजाने, त्यो गरेर हेरौँ न सकिन्छ कि सकिँदैन होइन।
हजुर। अह।
अझ भन्ने हो भने त 10वटाले पनि मजाले गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन, किनभने हाम्रोभन्दा धेरै विशाल देशहरूमा पनि होइन 15-16वटा मन्त्रालयले चाहिँ मन्त्रीहरूले चाहिँ चलाइरहेको अवस्था छ होइन, भन्ने नेपालले चलाउन नसक्ने भन्ने हुँदैन नि त।
अह। हुँदैन। अह।
त्यसले गर्दाखेरि 15 भन्दा माथि त जानुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, तर सकेसम्म कममै जाने कि, अनि बरु चाहिँ प्रधानमन्त्रीले आफ्नै मातहतमा राखे पनि हुन्छ कि मन्त्रालयहरू होइन, अनि त्यसपछि राम्रा मान्छेहरू आउँदै गयो भने अनि एक दुईवटा बढाउन पनि सकियो
हजुर। अब कतिपयले पक्कै पनि जुन कुराको पोजिटिभ एस्पेक्टबाट कुरा हुन्छ त्यसका नेगेटिभ साइडका विषयमा पनि विश्लेषण हुन्छन् नै।
हुन्छ नि।
समाजमा अब रवि र बालेनको सम्बन्ध अथवा यी दुई बीचको कोअर्डिनेसनलाई लिएर पनि थुप्रै प्रश्नहरू उब्जिन थालेका छन्। कतिपयले चाहिँ बालेन र रविको यो सहकार्य लामो समयसम्म टिक्दैनदेखि लिएर रवि आफै पनि प्रधानमन्त्री बन्नका लागि भए पनि बालेनसँगको सम्बन्धलाई तोड्न सक्छन् भन्ने किसिमका विश्लेषण पनि हुन थालेका छन्। जनताको नजरबाट हेर्दाखेरि र एउटा राजनीतिक विश्लेषकको नजरबाट चाहिँ यो रवि बालेनको सम्बन्धमा चाहिँ तपाईँको अहिलेसम्मको विश्लेषण के छ?
अब यस्तो छ, अब अहिले के छ भने मैले अघि पनि भनिहालेँ, जुन साइबर स्पेसमा जुन च्याटर हुन्छ नि त्यो चाहिँ एउटा हेभिली चाहिँ अहिले इन्टरटेनमेन्टको अवस्थामा छ क्या।
हजुर। हजुर।
त्यसले गर्दाखेरि रवि र बालेनको बिचमा चाहिँ यस्तो किसिमको चाहिँ ऊ छ होइन, उस्तो छ भनिसकेपछि टसल छ भनिसकेपछि मान्छेले क्लिक गर्छन्, समाचारहरू हेर्छन् भनिसकेपछि लगभग 90% चाहिँ त्यो त्यो इन्टरटेनमेन्ट च्याटर हो त्यो, होइन।
टसल छ। हजुर। हजुर।
अब हरेक व्यक्तिमा केही न केही आफ्ना प्रेफरेन्सहरू त भइहाल्छ नि, होइन, मान्छे भइसकेपछि।
भइहाल्छन्। हजुर।
तर अहिलेको परिस्थिति मलाई के लाग्छ भने रवि र बालेनको बिचमा जुन बजारमा चाहिँ हल्ला छ नि, त्यस्तो किसिमको मनमुटाव र त्यो छैन। किनभने उहाँहरूले जुन त्यो सहमति गर्नुभएको थियो यो यो तरिकाबाट सरकार सञ्चालन गर्ने भन्ने, त्यो कुरामा उहाँहरू दृढ हुनुहुन्छ, होइन।
हजुर।
अब बाहिर अब भित्रका सभासदहरूमा त्यो कुराहरू होला, होइन, किनभने कोही सभासदले अब रवि यस्तो भइदिए हुन्थ्यो, होइन, बालेन यस्तो भइदिए हुन्थ्यो भने त्यो भित्री भित्री कुरा त होला। तर हामीले अहिले फोकस गर्नुपर्ने कहाँ हो भने रवि र बालेनको बिचमा त्यो टसल छ कि छैन भन्ने हो। तर मेरो विचारमा के लाग्छ भने उहाँहरू दुवैजना परिपक्व एउटा चाहिँ राजनीतिज्ञ भएको कारणले गर्दाखेरि, होइन, अब यता मेयर चलाएर उहाँ आउनुभयो, होइन, उहाँ त गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री पनि भइसकेको मान्छे, नेताहरूलाई पनि हेरेको र अहिले दिएको जनमतका आधारमा पनि उहाँहरूभित्र त्यो एउटा चाहिँ रिस्पोन्सिबिलिटी पनि छ के, होइन, त्यो उत्तरदायित्वले उहाँहरूलाई अब भित्री रूपमा जे भए पनि, होइन, बाहिर बजारको कन्जम्सनका लागि चाहिँ त्यो छरपष्ट हुने खालको उहाँहरूले देखाउनुहुन्न र त्यो छैन पनि।
हजुर। हजुर। हजुर।
र एटलिस्ट अब अहिलेको संविधान अन्तर्गत पनि कम्तीमा 2 वर्ष त, होइन, बालेनको सरकार त रहन्छ।
हजुर।
अब 2 वर्षको बिचमा बालेन प्रधानमन्त्री हुँदाखेरि अब अविश्वासको प्रस्ताव ल्याउन नै पाइँदैन, होइन।
हजुर।
भनिसकेपछि ढुक्कसित चल। अब 2 वर्ष भनेको त लामो समय हो। त्यस बिचमा उहाँले जब राम्रा राम्रा काम गर्दै जानुहुन्छ, डेलिभरी दिँदै जानुहुन्छ, सरकार बन्दै जान्छ, त्यसपछि अब 5 वर्ष होइन, अब नेक्स्ट फेजको पनि कुरा हुन सुरु हुन्छ कि।
लामो समय हो। हजुर।
त्यसले गर्दाखेरि अहिले 2 वर्षभन्दा अगाडि हामीले अब यी यस्ता किसिमका बजारको इन्टरटेनमेन्टको लागि, होइन, अनि त्यो आनन्द लिनको लागि, होइन, अनि त्यस्तो खालको चाहिँ समाचारहरू बनाउनको लागि यस्ता कुराहरू हुन्छन् बजारमा, होइन।
हजुर। हजुर।
उहाँहरूले त्यसमा ध्यान नदिएर, होइन, आफ्नो लाइनमा लाग्नुहुन्छ जस्तो लाग्छ।
अब यो चोटिको रासोपाको विजयले अर्को एउटा अब यसलाई भ्रम भन्ने कि अथवा एक किसिमको यथार्थ जस्तै प्रमाणित हुँदै गएको अहिलेको हाम्रो संवैधानिक व्यवस्था र राज्यको संरचना अनुसार चाहिँ कुनै एक पार्टीले बहुमत या 2/3 बहुमत ल्याउन सक्ने सम्भावना छैन भन्ने जुन एक किसिमको भाष्य निर्माण भएको थियो नि, यसलाई पनि रासोपाले तोडेको छ। यो भाष्य तोडिनु पछाडि चाहिँ पुराना दलहरूप्रतिको वितृष्णा कारण हो कि जनताले खोजेको परिवर्तन हो अथवा नो भोट अर्को कुनै विकल्प नभएर चाहिँ रासोपालाई चुनेका हुन् जनताले भन्ने प्रश्न पनि छ। के छ तपाईँको विचार?
यो भाष्यलाई जनताले तोडेका हुन्, होइन, किनभने जनताप्रति जनताभित्र त्यो उकुस मुकुस थियो कि, अनि त्यो भइसकेपछि तपाईँले भएकै अल्टरनेटिभबाट काम चलाउनु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
अहिलेको अल्टरनेटिभ जनताको लागि के थियो भने एउटा आन्दोलन गर्ने, अर्को चाहिँ आन्दोलन पश्चात बन्ने सरकारले त्यो सिस्टम चाहिँ ल्याउने भन्ने थियो। जनताले दुइटै कुरा डेलिभर गरे, आन्दोलन पनि गरे, होइन, यो काम गर्न नसक्ने, होइन, भ्रष्टाचारलाई अन्त्य गर्न नसक्ने, अनि त्यसपछि अब एकदम ल्याकलस्टर तरिकाबाट ब्युरोक्रेसीलाई चलाउने सरकारलाई उनीहरूले परिवर्तन गर्नको लागि, होइन, अब नयाँ सिस्टममा त जानु पर्यो।
हजुर।
आन्दोलन भयो, आन्दोलनबाट त्यही अनुसारको मत दिएर नयाँ पार्टीलाई अब जिताए।
हजुर।
जिताइसकेपछि अब यो चाहिँ पुराना पार्टीहरूको लागि यो फेरि कुनै अब हामी त सकियौँ नै भन्ने पनि होइन, होइन, किनभने उहाँहरूलाई 5 वर्ष मजाले रिफ्लेक्सन गर्ने, होइन, आफ्नो चाहिँ हामीले यदि हामी सरकारमा आयौँ भने हाम्रो विकासको मोडलहरू यस्तो हुन्छ भनेर सानो सानो ठाउँमा एक्सपेरिमेन्टहरू गर्ने।
हजुर।
अब त त्यो प्र्याक्टिकल पोलिटिक्समा जानुपर्छ के, खालि सिद्धान्त घोकाएर त्यो किताबको भारी बोकाएर चाहिँ टाउकोमा भाषण बढी भइसक्यो।
हजुर। भाषण बढी भइसक्यो।
त्यसले गर्दाखेरि त्यो पनि उहाँहरूले छोड्नुपर्छ, होइन, त्यो पनि उहाँहरूको लागि एउटा चाहिँ लर्निङ लेसन्स हुन जरुरी छ, होइन।
हजुर।
त्यसले गर्दा पुराना पार्टीहरू अब यो व्यवस्था अन्तर्गत सकिहाल्छन् भन्नेमा म विश्वास चाहिँ गर्दिनँ, किनभने अहिले जनताले पार्टी परिवर्तनभन्दा पनि मत परिवर्तन गरेका हुन्। मत परिवर्तन किन गरे भन्नेमा उनीहरूले सर्टेन किसिमको चेन्ज चाहेका थिए र त्यो चेन्ज भनेको के हो भने यो संविधानको संशोधन हो।
हजुर।
संविधानको संशोधन गरेर सर्टेन कुरामा राज्यको जुन संरचना छ त्यसमा परिवर्तन गर्ने, होइन, जुन रासोपाले चाहिँ लिएका चाहिँ कुराहरू छन् नि, बाचापत्र, जनताहरूले बाचापत्र हेरे, होइन, बाचापत्रको बारेमा अब विभिन्न किसिमको अब टिकटकदेखि लिएर फेसबुकदेखि लिएर युट्युबदेखि लिएर त्यहाँ सबै छरपष्ट गाउँ गाउँमा गयो नि त त्यो कुरा, होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यसको आधारमा पनि जनताहरूले चेन्जको लागि भोट दिएका हुँदाखेरि अब उहाँहरूले त्यो चाहिँ अब एक नम्बरदेखि नै सुरु गर्दै जानुपर्ने हुन्छ।
हजुर। हजुर।
अब गर्नु भएन भने उहाँहरूप्रति वितृष्णा अब यता 35 वर्ष 36 वर्ष पर्खिए जनताले होइन, रविजीले भने जस्तो होइन, अब हामीलाई त 36 दिन पनि पर्खिँदैनन् भन्नुभएको छ नि, छैन।
हजुर। पक्कै पनि अब जनतामा त्यो धैर्यता नै छैन। हजुर।
उहाँले चाहिँ त्यो रियलाइज गर्नुभएको छ एज ए पार्टीको चाहिँ सभापति र बालेनजीलाई पनि एज ए प्रधानमन्त्री। अब एक्जिक्युसन गर्ने त उहाँले हो होइन, प्राइम मिनिस्टरको रूपमा।
हजुर।
त्यसले गर्दाखेरि अब दुईटा चाहिँ मिलेर होइन राम्रो तरिकाले चाहिँ शासन चलाउनुहोस् भनेर जनताहरूले भारी भारी बहुमतले दुवैजनालाई जिताउनु भएको छ होइन। त्यसले गर्दाखेरि दुवै चाहिँ त्यो मतको कदर गरेर बसेर होइन अब डेली भेटघाट। अनि अर्को कुरा मैले के पनि भन्न चाहन्छु भने पुराना दल जस्तो यो अहिलेको सिस्टममा पार्टीले सरकार चलाउने भन्नेतिर उहाँहरू जानुभयो भने त्यो चाहिँ गलत हुन्छ।
हजुर।
किनभने पार्टीले सरकार चलाउने होइन, इलेक्टेड रिप्रेजेन्टेटिभ जनताबाट निर्वाचित भएका मान्छेहरूले सरकार चलाउने हो। पहिलाको बिग्रिएको के थियो भने सरकार एउटा थियो तर पार्टीले चलाउँथ्यो होइन।
पक्कै पनि।
त्यसले गर्दा यो पार्टीले सरकार चलाउनु पर्छ भन्ने यदि भाष्य निर्माण भयो भने अब यो सरकार पनि त्यस्तै पुराना जस्तै जाने हो। त्यही भएर इलेक्टेड गभर्मेन्टमा जो के अरे इलेक्टेड भएर जो आउनु भएको छ जनप्रतिनिधिहरू होइन, उहाँहरूको डिसिजनबाट चाहिँ चल्नुपर्छ र होपफुली त्यो मानक चाहिँ यहाँ सिर्जना गर्नुहुन्छ उहाँले भन्ने लाग्छ मलाई।
हजुर। हजुर। तपाईँ अब सार्वजनिक नीति निर्माता पनि हुनुहुन्छ, त्यहाँ तपाईँले सल्लाहकार पनि हुनुहुन्छ, त्यसैले सधैँ तपाईँ विधिको शासनको कुरा पनि गर्नुहुन्छ। यो कुरा गरिरहँदाखेरि चाहिँ संसदमा पुराना महारथी अथवा जसलाई चाहिँ राजनीतिका खेलाडी भनिन्थ्यो उनीहरू पराजित भएका छन्। नयाँ र अनुभवहीन अनुहारहरूको बाहुल्यता छ अहिलेको अबको संसदमा। के यो संसदले परिपक्व कानुन निर्माण र संवैधानिक जटिलता सुल्झाउन सक्ला भन्ने अर्को क्वेसन पनि उब्जेको छ, के भन्नुहुन्छ?
होइन, सक्छ किन यस्तो छ कि जस्तै अब हामीले कसरी हेर्नुपर्छ भने अब पुरानाहरूले अब धेरै कुराहरू त अलरेडी नेपालमा संविधानका अथवा के अरे यो ऐनका होइन नियमका ती खाकाहरू चाहिँ विभिन्न किसिमका बनिरहेछन् होइन, कतिपय अवस्थामा चाहिँ पास नभएको हो नि त होइन।
हजुर। हजुर। हजुर, हो, पक्कै पनि।
अनि बनाउने त्यसपछि पास नहुने, बनाउने पास नहुने भन्ने भइरहेको थियो नि त। अब अहिले त्यस्तो अवस्था रहन्न र त्यसपछि देशमा अहिलेका सभासदहरूलाई सहयोग गर्नको लागि कानुनमा विज्ञता भएका हजारौँ मान्छेहरू छन् होइन।
हजुर।
त्यसबाट राम्रा राम्रा मान्छेहरू छानेर पब्लिक पोलिसीका एक्सपर्टहरू छन् होइन, उनीहरूबाट चाहिँ छानेर यस्तो किसिमको पोलिसी ल्याउँदाखेरि यसले कहाँ कहाँ चाहिँ पोजिटिभ र नेगेटिभ रूपमा चाहिँ इम्प्याक्ट पार्छ होइन, यसको फिजिकल इम्प्याक्ट के हुनसक्छ, यसको सोसियोलोजिकल इम्प्याक्ट के हुनसक्छ, यसको जनतामा साइकोलोजिकल इम्प्याक्ट के हुनसक्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट के हुनसक्छ र ओभरअल डेभलपमेन्ट पोजिटिभ वेमा जान्छ कि यसले चाहिँ 5-7 वर्षपछि चाहिँ यसका नेगेटिभ रिजल्टहरू आउन सुरु गर्छन् भनेर त्यो लेभलको एनालिसिस त हुनु पर्यो होइन पोलिसीमा।
हजुर।
त्यसले गर्दाखेरि त्यस्ता किसिमका विज्ञहरूलाई राखेर हरेक प्रत्येक पोलिसीसित चाहिँ फेरि रिसोर्स गाँसिएको हुन्छ होइन।
हजुर।
बजेट नभइकन त तपाईँले पोलिसी चाहिँ ल्याउन सक्नुहुन्न किनभने त्यो फेल हुन्छ।
हजुर।
भनिसकेपछि त्यसलाई त्यो पार्टिकुलर बजेटलाई कहाँबाट त्यसको वित्त पोषण हुन्छ, वित्त पोषण भनिन्छ कि फन्डिङ भन्छ त्यसलाई होइन।
हजुर।
अब त्यो वित्त कुपोषित भयो भने पोलिसी, अनि त्यो पोलिसी चाहिँ फेल हुन्छ।
हजुर।
अब अहिले हाम्रो चाहिँ गएको अवस्थामा के भयो भन्नुहुन्छ भने र हाम्रो संविधानभित्र पनि धेरै कुराहरू चाहिँ वित्त कुपोषित छन् होइन, अनफन्डेड म्यान्डेट भन्छ अङ्ग्रेजीमा त्यसलाई होइन।
हजुर।
भनिसकेपछि त्यहाँ गर्नुपर्ने भनेर भनेको छ, तर त्यसको लागि रिसोर्सेस कहाँ छ? जनताले त अधिकार खोज्छन्, अधिकार खोजिसकेपछि त्यो अधिकार दिनलाई रिसोर्सेसहरू चाहियो, त्यसको व्यवस्थापन गर्नु पर्यो।
हजुर। चाहियो। हजुर।
त्यसले गर्दाखेरि रिसोर्स व्यवस्थापन पनि अर्को च्यालेन्ज छ यो सरकारको लागि। त्यसले गर्दा अब त्यसमा चाहिँ ट्याक्सेसनका पोलिसीहरू होलान् होइन, अनि अब ट्याक्सको बर्डन पनि नेपाली जनताहरूलाई एकदम धेरै छ होइन।
हजुर।
त्यसले गर्दाखेरि ट्याक्स घटाउने, ट्याक्सको दायरा बढाउने त्यो नीतिहरू ल्याउनु पर्यो। एजुकेसनमा चाहिँ डबल ट्याक्सेसन छ, यतातिर जनताले तिरेको पैसाबाट सरकारी स्कुलहरू चलिरहेछन्, अर्कोतिर तिनै जनताले प्राइभेट स्कुलमा छोराछोरी पढाउनुपर्छ भन्दाखेरि दुईचोटि पैसा तिरिरहेछन्, स्वास्थ्यमा दुईचोटि पैसा तिरिरहेछन् होइन।
हजुर।
भनिसकेपछि त्यो जुन डबल ट्याक्सेसन छ होइन, अनि त्यो चाहिँ परिस्थितिले ल्याएको डबल ट्याक्सेसन हो क्या होइन।
हजुर।
अब कानुनी रूपमा त होइन त्यो, तर परिस्थितिले नेपालीहरूलाई चाहिँ डबल ट्याक्सेसनको मारमा पारेको छ, स्पेसली शिक्षा र स्वास्थ्यमा।
हजुर।
त्यही भएर शिक्षाको गुणस्तर बढाउनु पर्यो, स्वास्थ्यको गुणस्तर बनाउनु पर्यो। अब गुणस्तर बढाएर मात्रै पनि भएन, त्यो सहज रूपमा एक्सेसिबल पनि हुनु पर्यो, होइन?
पक्कै पनि। हजुर।
अनि हो यी पोलिसीले हेर्ने भनेका कुराहरू चाहिँ र त्यो यस्ता कुराहरूलाई ड्राइभ गरेर भनेको समयमा त्यहाँ पुर्याउनु पर्यो, होइन? ल 6 महिनापछि गरेर त भएन नि। जस्तै कुनै मान्छे बिरामी भएको छ, उसलाई हाई क्वालिटीको चाहिँ हेल्थ केयर चाहियो, तर उसको अपोइन्टमेन्ट अब 6 महिनापछि आउने भयो भने त ऊ त सिद्धिसक्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि त्यो टाइम एफिसियन्सी, होइन, रिसोर्सको एफिसियन्सी, अनि त्यसपछि गएर चाहिँ तपाईँको एक्जिक्युसनको एफिसियन्सी, होइन, यी तिनवटा कुराहरू चाहिँ अब यो सरकारले गर्नुपर्ने हुन्छ। त्यसको लागि नियम चेन्ज गर्नु पर्यो, ब्युरोक्रेसीलाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्यो।
हजुर।
त्यही भएर मैले त के भन्ने गरिरहेको छु भने यदि अब हामीले चाहिँ सकिन्छ भने अहिलेको ब्युरोक्रेसीलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ कि। जस्तै अब लोकसेवा आयोगबाट पास भएर आएका कर्मचारीहरू हुन्छन् नि, अब धेरैलाई त कर्मचारीहरूलाई त मन नपर्न सक्छ, तर राष्ट्रको हितको लागि हामीले भन्नुपर्ने हुन्छ कि 5 वर्ष करारमा राख्ने, होइन, 5 वर्षपछि कार्यक्षमता कार्यदक्षताको आधारमा बल्ल चाहिँ थाहै गर्ने।
पक्कै पनि। हजुर। हजुर।
त्यो भयो भने 5 वर्षसम्म ऊ खारिन्छ कि, उसले काम गर्छ र एउटा कल्चरको विकास हुन्छ। कस्तो कल्चर भने म काम गर्न आएको हुँ, मैले क्वालिटीको काम दिनुपर्छ भयो भने त्यसको 5 वर्ष पनि थाहै हुँदाखेरि जोडिन्छ, होइन?
हजुर।
अनि बिचमा काम गर्न नसक्ने मान्छे रहेछ भने उसलाई बिदा गरिदियो, नयाँ मान्छेहरू आउँछन्, होइन?
हजुर।
त्यसपछि गएर अर्को चाहिँ मलाई के भने यो ल्याटरल इन्ट्री पनि ओपन गरिदिनुपर्छ कि।
हजुर।
जस्तै भने भनौँ न, अब अहिले हामीले 35-36 वर्ष राखेका छौँ नि, रिटायरमेन्ट हुनुभन्दा 3-4 वर्ष अगाडिसम्म सरकारी सेवामा मान्छे जान सक्ने, प्रवेश गर्न सक्ने हुनुपर्छ। त्यो भयो भने प्राइभेट सेक्टरमा, होइन, धुरन्धर काम गरेका मान्छेहरू, होइन, अनि त्यसपछि गएर नन प्रफिट सेक्टरमा धुरन्धर काम गरेका मान्छेहरूले आफूले काम गरिसकेपछि 2-4 वर्ष म सरकारी सेवामा पनि काम गरौँ न, सरकारलाई पनि मेरो एक्सपर्टिज दिउँ न भनेर भन्न सकिने अवस्था होस् कि।
हजुर।
त्यसले गर्दाखेरि त्यो एक किसिमको फ्लुइड सिस्टम चाहिँ हामीले चाहिँ डेभलप गर्न सक्नुपर्छ।
हजुर। हजुर।
र अब यो प्रक्रियामा यो कुरा जानेका मान्छेहरू, जान्नेलाई छान्ने भने जस्तै यस्तो कुरा देखेका, यसमा अभ्यस्त भएका धेरै मान्छेहरू अहिले फेरि जितेर पनि आएका छन्, होइन?
हजुर। पक्कै पनि।
त्यसले गर्दाखेरि उहाँहरूले पनि अब यो सुनिराख्नु भएको छ भने एक किसिमले त्यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्नेतिर ध्यान दिनु होला भन्ने चाहिँ मलाई लाग्छ, होइन?
हजुर।
अब राम्रै
अब यो नयाँ सरकार बन्दैछ, तपाईँले भन्नुभयो जस्तै नयाँ आशा र थुप्रै चुनौतीहरूका बावजुद पनि अगाडि बढ्नुपर्ने रासोपाको अबको बाटो छ। यसको चर्चा गरिरहँदाखेरि अरू पार्टीको कुरा गरौँ। विगत लामो समयदेखि चाहिँ पुराना राजनीतिक दलहरूले के सकिन तयार हुनुपर्छ कि सच्चिनुपर्छ है भन्ने यो 2079 को चुनावले पनि एक छनक दिइसकेको थियो। तर पुराना राजनीतिक दलहरूको रवैया नसुध्रिँदाखेरि चाहिँ अहिले 2082मा आकस्मिक रूपमा निर्वाचन भयो, रासोपाले यो किसिमको बहुमत ल्यायो। यी कुराहरूमा हामीले चर्चा गरिसक्यौँ। अब नसुध्रिएको एमालेको हालत हामीले देखिरहेका छौँ, तर सुध्रिएको रूपान्तरणमा जान चाहन्छ है भन्ने सन्देश दिएको नेपाली कङ्ग्रेसको हालत पनि किन यस्तो भयो यो चुनावमा भन्ने पनि धेरैलाई कौतूहलता हुन सक्छ। के छ तपाईँको एनालाइसिस?
होइन, यस्तो छ। अब त्यो त अब हामीले भनेकै थियो, होइन, चुनाव अगाडि नै मैले भनेको थिएँ गगनजीलाई अप्ठ्यारो छ, होइन, सर्लाहीमा।
हजुर। हजुर।
अनि अब त्यो हुन पनि त्यही भयो, अब उहाँले जितेर आएको भए राम्रै हुन्थ्यो, होइन, किनभने उहाँ पनि धेरै वर्ष नेपालको पोलिटिक्समा कन्ट्रिब्युसन गरेको एउटा चाहिँ युवा नेतृत्व हो, होइन? नेपाली जनताहरूले एउटा सक्षम नेताको रूपमा भविष्यमा देखेको मान्छे हो। उहाँको टाइम, होइन, अझै छ, त्यस्तो खास बिग्रिएको छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँलाई पनि 5 वर्ष अझै सुध्रिने मौका छ। नेपाली काङ्ग्रेसको पार्टीलाई अलिकति मोडर्नाइज गरेर 21st century ready, होइन, पहिलाको जस्तो चाहिँ फ्युडलिस्टिक मेन्टालिटीबाट चाहिँ बनेको होइन। अब मान्छेहरू नेताको घरमा चाहिँ लाइन लागेर बिहानी नमस्कार गर्न जानुपर्ने, अनि त्यसपछि गएर चाहिँ तपाईँको अब त्यो पार्टीमा यस हुँदै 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 आउनुपर्ने, होइन। हुन त अब गगनजीले ल्याटरल एन्ट्रीको कुरा गर्नुहुन्छ, त्यो चाहिँ राम्रो सुधार ल्याउनु भएको छ, होइन। अनि अब त्यो चाहिँ कतिसम्म चाहिँ त्यहाँ लागू हुन सक्छ, होइन। त्यसले गर्दाखेरि उहाँहरू सकिनु नै चाहिँ भएको जस्तो मलाई लाग्दैन। तर एउटा कुराबाट चाहिँ सकिनुहुन्छ, यदि उहाँहरूले यो प्र्याक्टिकल र प्र्याग्मेटिजमतिर चाहिँ जानु भएन, पोलिटिक्सलाई लिएर जानु भएन र खालि चाहिँ हामी यो सिद्धान्त यो विचार भनेर ती विचार र सिद्धान्तका ती पुराना पोकाहरूमै चाहिँ उहाँहरू अल्झिरहनु भयो, होइन, र रासोपालाई चाहिँ विचार नभएको पार्टी, सिद्धान्त नभएको पार्टी भनेर गाली गरिराख्ने चाहिँ त्यो प्रवृत्ति भयो भने उहाँहरूलाई चाहिँ धेरै अप्ठ्यारो हुन्छ।
हजुर।
किनभने हामी चाहिँ पोस्ट थ्योरिटिकल एरामा छौँ कि।
यो 21औँ शताब्दी भनेको मान्छेले अब ती सिद्धान्तका ठेली परेर राजनीति गर्दैन होइन। अब मान्छेले के गर्छ भन्नुहुन्छ भने मेरो जीवन कसरी चाहिँ सुधारोन्मुख हुन्छ होइन, मलाई चाहिँ यो 21st सेन्चुरीले प्रोभाइड गर्ने इन्फ्रास्ट्रक्चरमा सजिलै एक्सेस मैले कसरी पाउँछु होइन, मेरो नलेजको एक्सपान्सन कसरी हुन्छ, मैले पढिसकेपछि त्यो पढाइको आधारमा मैले चाहिँ रोजगारीका अवसरहरू कसरी आफै सिर्जना गर्छु र अरूलाई पनि रोजगारीका अवसरमा ल्याउन सक्छु भनेर मान्छेलाई उद्यमशील बनाउने होइन। र चाहिँ एउटा चाहिँ ओभरअल ग्लोबल सिटिजनको कन्सेप्ट आइसकेको छ होइन। म चाहिँ यो ग्लोबल नागरिक कसरी हुन सक्छु? ग्लोबल नागरिक हुनु भनेको त तपाईँ फाइनेन्सियली पनि स्ट्रङ हुनु पर्यो, तपाईँ कल्चरली पनि इमोसनल्ली पनि कम्पिटेन्ट हुनु पर्यो होइन, जहाँ चाहिँ संसारका मान्छेहरूसित तपाईँले कन्भर्सेसन गर्न सक्नु पर्यो, साइन्सको कुरा गर्न सक्नु पर्यो, केमिस्ट्री फिजिक्सको कुरा गर्न सक्नु पर्यो होइन, डेभलपमेन्टको कुरा गर्न सक्नु पर्यो, इन्भाइरोमेन्टल डिग्रेडेसनका कुराहरू, क्लाइमेट चेन्जका कुरा होइन, एग्रिकल्चरल प्रोलिफरेसनका कुराहरू गर्नु पर्यो, इनोभेसनका कुरा गर्नु पर्यो।
हजुर।
त्यो गर्नलाई त तपाईँले त्यही लेभलको चाहिँ सिटिजनरी, त्यही लेभलको चाहिँ एउटा सिस्टम अफ एजुकेसन चाहियो। अब त्यो चाहिँ बढाउनुपर्छ। त्यही भएर अहिलेको सरकारले चाहिँ हामीले चाहिँ स्टेममा धेरै खर्च गर्नुपर्छ कि भनिसकेपछि साइन्स, टेक्नोलोजी, म्याथमेटिक्स, इन्जिनियरिङ होइन, यस्ता विषयहरूमा चाहिँ सुरुदेखि नै होइन रिसर्च बेस्ड एजुकेसन चाहिँ ल्याएर पब्लिक स्कुललाई हामीले चाहिँ स्ट्रङ बनाउन सक्यौँ भने त्यो जनशक्ति पनि बढ्दै जान्छ।
हजुर।
अनि त्यसपछि अनि यो अहिले शिक्षा र स्वास्थ्यमा भएको लागत घटाउनुपर्छ, क्वालिटी चाहिँ बढाउनुपर्छ, लागत चाहिँ घटाउनुपर्छ।
हजुर। घटाउनुपर्छ। हजुर।
त्यसलाई के भन्छ भने low investment high impact programming भन्छ कि होइन। इन्भेस्टमेन्ट चाहिँ लो होस् होइन, इम्प्याक्ट चाहिँ हाई होस्।
हाई होस्। अह।
अब त्यो गर्नको लागि त्यस्तै किसिमका ब्रेनहरूले होइन यो सरकारलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ।
जेनजी विद्रोहको बेला पनि सबैभन्दा बढी माग गरिएको शब्द थियो सुशासन।
हो,
देशमा भ्रष्टाचार हाबी भयो भनेर चाहिँ आन्दोलन भएको थियो र अब अहिले बालेन सरकारको काँधमा सुशासन कायम गर्नुपर्ने अनि मेरिटोक्रेसीलाई चाहिँ फलो गर्नुपर्ने चाहिँ जुन जिम्मेवारी आएको छ नि, यो लागू गर्न कार्यान्वयन गर्न कतिको चुनौतीपूर्ण छ सर देशमा सुशासन कायम गर्ने सवाल चाहिँ?
होइन यस्तो छ, यो तपाईँको के छ भने अब उहाँहरूको पहिलाका पार्टीहरूको के थियो भन्नुहुन्छ भने एक किसिमको फ्युडलिस्टिक र रेन्ट सिकिङ प्रवृत्ति थियो होइन।
हजुर।
त्यो भनेको के हो भने जस्तै अब पार्टीको क्याडरहरू बनाउने, त्यसपछि उनीहरूलाई प्रत्येक महिना चाहिँ प्रत्येक वर्ष लेभी तिर्न लगाउने, अनि त्यसको आधारमा उनीहरूको चाहिँ पार्टीमा होइन स्तरोन्नति हुँदै जाने त्यो लेभलको थियो।
हजुर।
त्यसले गर्दाखेरि त्यसले एउटा के क्रिएट गर्थ्यो भने जमिनदार र रैतीको सम्बन्ध चाहिँ इस्टाब्लिस हुन्थ्यो।
हजुर।
नेताहरू जमिनदार हुने, जनताहरू रैती हुने अथवा पार्टीका कार्यकर्ताहरू हुने, कार्यकर्तालाई फ्रीमा चाहिँ काम गराउने, फ्री लेबर के।
हजुर।
मैले त त्यसलाई चाहिँ यो पोलिटिकल स्लेभरी भन्ने नाम दिएको थिएँ होइन, राजनीतिक दासत्व के, दलीय दासत्व।
हजुर।
अब एउटा चाहिँ दलीय दासत्वको जुन प्रक्रिया थियो त्यसलाई कम्प्लिटली विच्छेद गर्नै पर्छ होइन।
हजुर।
अनि त्यसपछि गएर अब आउने सरकारले चाहिँ गर्नुपर्ने चाहिँ यो कुरालाई त्यस्ता किसिमका भेस्टिजेसहरू जुन छन् होइन, तिनीहरूलाई त्यो भनेको अनावश्यक अङ्गहरू भने के होइन।
हजुर।
जस्तो कुनै कुनै अङ्गहरू हुन्छ नि शरीरमा त हुन्छ, तर त्यो काटेर फाले पनि त्यसले फरक पर्दैन।
हजुर, फरक पर्दैन। अह।
त्यसले गर्दाखेरि त्यस्ता किसिमका भेस्टिजियल अर्गनहरू जुन ब्युरोक्रेसीमा छन् तिनीहरूलाई चाहिँ एलिमिनेट गरिदिने होइन।
हजुर।
जस्तै अब अहिले अब कतिपय अवस्थामा गाडीको सुविधा खोजिरहेछन् होइन। अब जनप्रतिनिधिहरूले पनि खासमा भन्ने हो भने त्यो उनीहरूको पनि सुविधाहरूमा चाहिँ रिकन्सिडर गर्नुपर्छ कि कमभन्दा कम सुविधामा जनप्रतिनिधिहरू चाहिँ सेवक भएर आउनु पर्यो होइन।
अह। हजुर।
अब अहिले यहाँ चाहिँ मेवा खानका लागि राजनीतिमा जानुपर्छ होइन भन्ने चाहिँ एउटा जुन भाष्य थियो पहिला, जोगी गर्नलाई हामी राजनीतिमा आएको हो र भनेर भन्थे नि नेताहरूले होइन।
हजुर। हजुर।
अनि वास्तवमा राजनीतिमा आउने भनेकै सेवा गर्नका लागि आउने हो, मेवाको लागि त होइन।
होइन। हजुर।
त्यही भएर त्यो मेवा खोज्दा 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 खाँदा खाँदा अब यस्तो किसिमको चाहिँ म्यानेज गर्न नसकिने एउटा चाहिँ देश बन्यो, विस्फोटन भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो विस्फोटनलाई रोक्नलाई पनि कर्मचारी तन्त्र सेवक हुनुपर्छ, राजनीतिज्ञहरू सेवक हुनुपर्छ, सकेसम्म चाहिँ आफ्नै कन्स्टिट्युएन्सीमा बस्ने व्यवस्था मिलाउने होइन सभासदहरूलाई।
हजुर।
उनीहरू आफ्नै चाहिँ निर्वाचन क्षेत्रमा बस्ने होइन, चाहिएको बेलामा मात्रै काठमाडौँ आउने, त्यो भयो भने यतापट्टिको लागत पनि कम हुन्छ होइन।
कम हुन्छ, हजुर,
भनेपछि यी लागत जुन कम हुने कुराहरू छन् नि त्यो आइडेन्टिफाई गरेर गऱ्यो भने सरकारसँग रिसोर्सेस पनि हुन्छ होइन, र यो सरकार सफलताको बाटोमा पनि जान्छ होइन।
हजुर,
र नेपाली जनताले जुन अपेक्षा राखेर होइन रासोपालाई जुन यो लेभलको एउटा चाहिँ म्यान्डेट दिएका छन् त्यसको पनि रेस्पेक्ट हुन्छ।
हजुर। अब थोरै एमालेको कुरा गरिहालौँ। एमालेमा अघि तपाईँले पनि भन्नुभयो राजनीतिक दलहरूले चाहिँ दासत्व हाबी गराउँदाखेरि चाहिँ यो हविगत भयो भनेर। एमाले पतन हुनु पछाडिका कारणहरू चाहिँ अहिले खोतल्दै जाँदाखेरि चाहिँ कतिपयले चाहिँ नेतृत्वको काँधमा यो जिम्मेवारी छ भनेर भन्नुहुन्छ। खासमा चाहिँ तपाईँको नजरमा एमाले जुन यो निर्वाचनमा परिणाम हासिल गर्यो नि, यसका पछाडि चाहिँ के के कमजोरी रहे एमालेको तर्फबाट?
अब यस्तो छ, एमाले नेकपा लगायतलाई मैले चाहिँ दिने सुझाव के हो भन्नुहुन्छ भने उहाँहरूले डेड युरोपियनहरूका विचारहरू बोकेर अहिले पनि गधा जस्तो हिँडिराख्नु भएको छ होइन।
हजुर
यसलाई चाहिँ डेड युरोपियनको थ्योरी भन्छ कि अहिले होइन।
हजुर,
मार्क्सकै कुरा गर्ने, लेनिनकै कुरा गर्ने, स्टालिनकै कुरा गर्ने भने बाहिर बाहिर भएका चाहिँ मान्छेहरू जुन छन् नि उनीहरूले आफ्नो समयको आफ्नो समाजलाई व्याख्या गरेर बनाएका सिद्धान्तहरूको आधारमा नेपालीहरूलाई हामी यस्तो हुनुपर्छ भनेर त्यो डेड युरोपियनहरूको भारी बोकेर, उनीहरूको विचारको भारी बोकेर अब नेपालीहरू चाहिँ जान तयार छैनन् कि।
हजुर,
हामीले चाहिँ हाम्रो सभ्यता 5000 वर्ष पुरानो जुन सभ्यता छ अहिलेसम्म त हामी सर्भाइभ भएको छौँ नि त।
हजुर,
त्यो सर्भाइभ भएको छौँ भने त्यसका सर्टेन कल्चरल टेनेट्सहरूलाई समातेर त्यहाँबाट हाम्रै आफ्नै खालको चाहिँ सैद्धान्तिक मोडलहरू निर्माण गर्ने तरिकाबाट उहाँहरू जानुपर्छ होइन। सधैँ मैले भने नि अब सिद्धान्तको भारी बोकाएर गधा जस्तो ठस ठस गर्दै चाहिँ उकालो चढ्दैनन् अब नेपालीहरू होइन।
हजुर,
अब नेपालीहरूलाई के चाहिएछ भने हामीलाई सिद्धान्त होइन विकास चाहिएछ, सिद्धान्त होइन कम्फर्ट चाहिएछ, सिद्धान्त होइन देशको इज्जत माथि गएको हेर्नुपर्ने छ होइन, सबैको मुखमा चाहिँ खुसियाली देख्नुपर्ने छ, छोराछोरीहरू चाहिँ बुढाबुढी बाबुआमालाई छोडेर विदेश जानु नपर्ने अवस्थाको सिर्जना भएको हेर्न छ। सिद्धान्तले त दिँदैन त्यो होइन, त्यसले केले दिन्छ भनिसकेपछि ती कुराहरू खोज्नु पर्यो, यही देशभित्रै छन् हो।
हजुर हजुर,
त्यो खोज्ने जिम्मेवारीमा चाहिँ जबसम्म उहाँहरू चाहिँ लाग्नुहुन्न नि उहाँहरूको चाहिँ अब नेपाली काङ्ग्रेसको पनि त्यही हो होइन, त्यो अधोगति चाहिँ सुरु हुन्छ।
हजुर,
तर अब ऊर्ध्वगतितिर जाने हो भने त्यो कुरालाई रियलाइज गरेर सर्टेन कुराहरू उहाँहरूले पुरानो फाटेको लुगा फाले जस्तो त्यो फालेर होइन अब नयाँ ढङ्गबाट चाहिँ सोच्ने होइन, दलीय दासताको अन्त्य गर्ने होइन।
हजुर,
हामीहरू पनि अब यही लेभलबाट युवाहरूलाई चाहिँ एनर्जी दिएर लिएर जानुपर्छ र नयाँ युवाहरूको हातमा चाहिँ पार्टीको नेतृत्व पनि सुम्पने होइन।
हजुर,
किनभने प्रकृतिले पनि के देखाएको छ भन्नुहुन्छ भने जहिले पनि नयाँ जेनेरेसनकै जित हुन्छ कि, नत्र भने तपाईँ हामी यहाँ हुन्थेनौँ होइन।
हजुर, अह अह,
किनभने पुरानो जेनेरेसन अरू भएन भने मरेर भए पनि जान्छ कि होइन।
हजुर, अह अह,
त्यसले गर्दाखेरि जित त जहिले पनि नयाँ जेनेरेसनकै हुन्छ। विज्ञानको त्यो कुरालाई पनि उहाँहरूले आत्मसात गरेर अब हाम्रो पालो चाहिँ पुग्यो होइन। अब नाति पुस्ता, मैले बाबा पुस्ता पनि भन्दिनँ, नाति पुस्तालाई सत्ता हस्तान्तरण गरून् के दुईटै पार्टीले।
हजुर,
अनि यो 5 वर्षको बिचमा उनीहरू पनि एक लेभलमा आउँछन्, अनि त्यसपछि होइन रासोपा, एमाले, नेकपा, नेपाली काङ्ग्रेस 4-5 वटा पार्टीको बिचमा स्वच्छ प्रतिस्पर्धा होला होइन, अनि त्यसपछि अगाडि बढ्लान्।
हजुर, अह,
अब त्यो बल चाहिँ उहाँहरूको कोर्टमा छ अहिलेलाई
हजुर, अह। अब हामी अन्तिममा छौँ। अन्तिममा अघिदेखि हामीले तपाईँले गर्नुभएका प्रेडिक्सनका कुरा पनि गऱ्यौँ, थुप्रै मिले पनि। निर्वाचन हुनुभन्दा अगाडिदेखि नै अब झापा निर्वाचन क्षेत्र नम्बर 5 लाई चाहिँ अब यो चुनावको एपिसेन्टरका रूपमा नै हेरियो। त्यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ल्याएको मत र बालेनले जुन भारी मतान्तरले विजय गरे नि, त्यसमा चाहिँ तपाईँको प्रेडिक्सन के थियो? रोचक भयो कि तपाईँले ठ्याक्कै सोच्नु भएकै भयो?
होइन। यस्तो छ, म अब अलिकति रोचक भयो, मैले चाहिँ 10,000 जतिको मतान्तरले बालेनजीले जित्नुहुन्छ भनेको थिएँ होइन, तर उहाँले चाहिँ अब 50,000को मतान्तरले जित्नुभयो होइन।
अह,
तर बालेनले नै जित्नुहुन्छ भन्ने थियो त्यतिखेर होइन।
हजुर,
तर धेरै मान्छेले भन्थे, मलाई भन्थे कि सपना देख्न त पाइन्छ भन्थे होइन।
अह, हजुर, अह,
अनि मैले भने अब झापाका जनता हिजोका जनता होइनन्, 21st सेन्चुरीका जनता हुन् र परिवर्तन देशमा सधैँ पूर्वबाटै भएको छ, झापाबाट भएको छ।
हजुर, अह,
अहिले झापाका जनताले परिवर्तनको लिडिङ गर्दैछन् होइन। त्यहाँबाट चाहिँ त्यो एउटा चाहिँ नयाँ परिवर्तनको उभार आउँदैछ, त्यसले गर्दाखेरि पनि बालेनजीले चाहिँ जित्नुहुन्छ भनेर मैले भनेको थिएँ, जित्नुभयो, तर शानदार डिफ्रेन्सेसले जित्नुभयो कि त्यसले गर्दाखेरि उहाँलाई अझै त्यसले कन्फिडेन्स मात्रै होइन कि साँच्चै मलाई नेपाली जनताले होइन दिएका छन्, मैले यसको रेस्पेक्ट गर्नुपर्छ भन्ने हिसाबले अब हिजोको मेयरको तरिकाले होइन, देशको प्रधानमन्त्रीको तरिकाले उहाँले चाहिँ शासन चलाउनुहुन्छ भन्नेमा चाहिँ हामी ढुक्क हुनु पर्यो।
हजुर हजुर। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई फेरि पनि धन्यवाद भन्दै म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।